ल त गाइज, कर्फ्यू लागेको भएर म चाहिँ यता गण्डक चोकबाट चाहिँ भित्रतिर लागेँ है। अहिले रोनितलाई चाहिँ मैले छोडेर आएको छु बस पार्क, के अरे बसमा, सुमोमा हालेर आएको छु। ओके हेलो नमस्ते everyone, this is HK vlog Nepal. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै आरामै छु र हाम्रो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ आफ्नै कर्फ्यू लागेको सहर वीरगन्जबाट है। अहिले चाहिँ हाम्रो यहाँ वीरगन्जमा आज कर्फ्यू लागेको छ हिजो साँझबाट। र कर्फ्यूको कारण चाहिँ के हो भने यहाँनिर चाहिँ अब हिन्दू र मुस्लिमको बिचमा जुन झडप भएको छ त्यही झडपको कारणले गर्दाखेरि हो। हनुमान जयन्तीको दिनमा झडप भएको रहेछ होइन, त्यही बेलाको कुरा हो यो। अब त्यही भएर अब सिडिओ कार्यालयबाट चाहिँ कर्फ्यूको आदेश जारी गरिदिएको छ, कर्फ्यू लाग्छ भनेर। कर्फ्यू लागिसकेको छ र 12 बजीसम्म भनेको छ। अब 11 बजिसक्यो, 1 घन्टापछि हेरौँला होइन अब कतिको लामो छ कर्फ्यूको यो। अहिलेलाई चाहिँ अब हामी जाँदैछौँ है घरतर्फ। मैले उसलाई छोडिसकेको छु रोनितलाई। रोनित चाहिँ अब उता काठमाडौँतिर जान लागेको थियो। मैले कहीँ बस पार्कमा कहीँ नभेटेर गण्डकसम्म छोडिदिएको। गण्डकमा चाहिँ एउटा सुमो चाहिँ जान लागेको रहेछ हेटौँडा। अब हेटौँडामा गएर अनि ऊ अर्को सुमो समात्छ, या अब त्यहाँ रोकेर सिमरामा एयरपोर्टबाट जानु पनि सक्छ। सो गाइज हामी चाहिँ अब लागौँ घरतर्फ। अनि हामी चाहिँ साँझतिर भेटौँला अब गाइज है। अब यो कर्फ्यू लागेको बेलामा निस्किनु नै पाइँदैन नि त, त्यही भएर कस्तो दामी देख्यो यार यहाँ बाटो। ल गाइज हामी चाहिँ अहिले हेटौँडातर्फ लाग्न लागेको, रातिको 7:30, 7 बज्नलाई 5 मिनट बाँकी छ। अनि हामी चाहिँ कर्फ्यू लागे पनि अब हामीलाई त कर्फ्यू लाग्दैन गाइज,
ए हो र।
गण्डक कट्यो भने त पुग्यो होइन त। सो हामी चाहिँ अब कर्फ्यू लागे पनि त्यो एउटा रिक्स हुन्छ नि, जुनुन अहिलेको हो, त्यो पार गर्नलाई हामी गइरहेको छौँ यो बाटोबाट होइन, सेकेन्डरी वेबाट वीरगन्जको। सो हेरौँ कर्फ्यूको कसरी पार हुन्छ। यहाँबाट भएन फेरि बाइक घुमाएर उताबाट जानुपर्छ कलैयाबाट। तर आयो यहीँबाट हुन्छ होला, धेरैजना आउने जाने यही बाटोबाट गरेर सायद यो बाटो खुल्ला छ होला। हामी अचानक निस्किहाल्यौँ यहाँभन्दा उतातिर कडा गरे हो कि, हेर नि त्यहाँ, हेर नि त्यहाँ ऊ ल छैन अहिले त। बेबी they ताली। ल गाइज हामी चाहिँ कट्यौँ परवानीपुर। अब यो परवानीपुर आउने बाटो आइसक्यो होइन, 5 मिनटमा हामी आइपुग्यो। ल परवानीपुर गण्डक सेकेन्डरी बाटो काम गरेछ गाइज। अब चाहिँ हामी गइन्छ आनन्दले हेटौँडा। ल ल बसौँ बसौँ ल, तिनजना बस्न चाहिँ गाइज हामी चाहिँ है अहिले चाहिँ। ए चल्न रे,
ब्लु बुक चाहिँदैन, ब्लु बुक त अब किन
ब्लु बुक त बुवासँग तर हो कि
अहिले खोज्दैन होला, कहाँसम्म हो फेरि बजार लाने भयो त खोज्छ।
होइन होइन बजार त यहीँ यहीँ।
कहाँ तिनजना बजार जानु
ए यतै हो भन्छ।
ल त गाइज हामी चाहिँ अब यसो लगाएर त्रिपल रोडमा हामी यसो घुम्न जान लाग्छौँ।
तर न बेबी।
पर्दैन अब मजाले हामी गाइज अब न्यु इयर हाम्रो यस्तै हो होइन, ट्रिपल रोड गइरहेछौँ हामी। ओहो बाइक त कुद्ने हो यार, उही मायाको। ल ल guys Passion Pro Hero Honda यसमै आउँदा हो। अब टक्क लगाएर यहाँबाट यसो एक राउन्ड घुम्न जानु लाग्यो होइन। त्यहाँ चाहिँ हाम्रो घर भइहाल्यो, त्यहाँबाट हामी निस्किन मिल्दैन, त्यसैले गर्दा निस्केको हो है। यसो तिनजना कस्तो हुँदो रहेछ तिनजना बस्दाखेरि यसो हेर्नु मन लाग्यो मलाई नि,
बात तो सही है।
मजा आउँदो रहेछ तिनजना। अनि आज चाहिँ न्यु इयर इभ होइन, ए न्यु इयर होइन, न्यु इयर होइन गाइज। अनि I hope सबैजनाले न्यु इयर मनाइसक्नु भयो होला। यो भिडियो हेरेर त मनाउने बेला, यो भिडियो हेर्ने बेलासम्म मनाइसक्नुहुन्छ। हामी यसो डुल्न निस्के कहाँ के छ कमानेमा होइन, कमाने कतिको ठुलो छ हेर्न जानलाई रातिको टाइममा है, ठुलो त ठुलै रहेछ।
अरे कहना क्या चाहते हो?
म त अहिले चाहिँ सिटको कहाँनिर कुन पाटमा बसेको छु थाहा छैन, तर बस्नु त बसेको छु। त्यो इट्टामा बसे जस्तो फिल भइरहेको छ सिटमा बसेर पनि।
के बोले भाइ? अब के बोले?
नाटक न पछाडि आउँछ अनि अगाडि।
अनि होइन ठिकै छ।
अच्छा।
हमको सिखा रिया है।
अब यहाँबाट चाहिँ हामी गाइज अब हेटौँडाबाट सिन्धुली निस्किने बाटो कहाँ छ अरे, सिन्धुली निस्किनु पर्ला जस्तो त लागिरहेछ, तर मिल्दैन अहिले यति बेला निस्किनलाई, 6:45 भइसकेको छ होइन, अब मिल्दैन। तर सर्टकट हेरौँ कहाँ कहाँ निस्किन मिल्छ। यताबाट पहिला आएको थिएँ म एकचोटि, कहाँ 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 निस्किँदो रहेछ यताबाट चाहिँ, वडा कार्यालय कहाँ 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 निस्किँदो रहेछ। हँ, मजाको बाटोहरू छ क्या गाइजलाई हेर्नु, कहाँ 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 छ क्या, भित्रभित्र गयो भने त यो त अझै कहाँ कहाँ निस्किन्छ, हामी हराउँछ नि त्यो, हामी तल निस्किन्छ अब यहाँबाट। ल गाइज हामी चाहिँ यहाँनिर हङ्ग्री लाखे भन्नेमा, हेटौँडाको हङ्ग्री लाखे भन्ने ठाउँमा हामी खाएर यसो नास्ता अहिले अब घरतिर प्रस्थान गरिरहेका छौँ। मेरो चाहिँ मुखमा अझै पनि बफ मासु छ।
लेकिन सुन के अच्छा लगा।
अब एक एक कप चिया खान पाएँ त। अब हामी 5 स्टारमा लाग्न लाग्यो है, जो मेरो राइट साइडमा हेर्न सक्नुहुन्छ।
जलवा है हमारा यहाँ।
बाइकले लिइसक्यो अब पिकअप, अब जान्छ हामी मिलेकअप खापेर पिकअप चढ भाइ चढ, चढ भाइ चढ, यही हो कालो, यही हो कालो, चढ भाइ चढ, चढ भाइ चढ, चढ्नै पर्यो चार गियरमा, चढ भाइ चढ, चढ भाइ चढ, चढ्यो रे चढ्यो, बुवाको बाइक चढ्यो चार गियरमा उकालो, चढ्यो चढ्यो 3 गियर चढ्यो गाइस, 2 गियर चढ्यो चढ्यो, बुवाको बाइक चढ्यो, ये उकालो ये। अल राइट गाइस, हामी चाहिँ वीरगन्जतर्फ लाग्न लाग्यो, उताको कर्फ्यूहरू सबै सकिसक्यो। ल लागे। अल राइट गाइस, हामी चाहिँ कर्फ्यू सर्फ्यू सकिसक्यो वीरगन्जमा, अनि हामी अब फर्किन लागेको। मैले आज मेरो एउटा काम गर्नुपर्ने थियो, त्यो भ्याएन, नागरिकता नभएको भएर त्यो काम चाहिँ आज गर्न पाइएन है। सो त्यो काम अब नेक्स्ट टाइम गरौँला है, आज भोलि सायद पर्सितिर गरौँला त्यो काम होइन गाइज। पर्सितिर फेरि आउनु नै छ हेटौँडा। आज कुन बार हो? आज कुन बार? मङ्गलबार। मङ्गलबार, बुधबार, बिहिबार, बुधबार, बिहिबार, शुक्रबारतिर आउनु पऱ्यो कि जस्तो लागिरहेछ। हेरौँ अब के हुन्छ गाइज है। अहिले चाहिँ हामी अब घरतर्फ प्रस्थान गर्न लागेको। कर्फ्यू चाहिँ बवालै भएर रहेछ होइन, यो हिन्दू मुस्लिमको लडाइँ रहेछ, कहीँ के देखाएको छ कहीँ के देखाएको छ भिडियोमा होइन, अचम्मै लाग्यो मलाई त। फोकटमा त्यो हनुमान जयन्तीको दिनमा र्याली निकालेको बेलामा त्यो यता कसले हान्यो थाहा छैन, हिन्दूले भन्छ मुस्लिमले पहिला स्टार्ट गरेको अरे, मुस्लिमले भन्छ हिन्दूले स्टार्ट गरेको पहिला। अब कसले हान्यो के गर्यो केही थाहा भएन। जुन दिन त्यो हनुमान जयन्ती त्यसको साँझतिर 5-6 बजीदेखि नै कर्फ्यू जारी भइसकेको रहेछ। अनि नेक्स्ट डेको दिउँसो 12 बजीसम्म भनेको थियो, त्यो 12 बजीलाई पनि एक्सटेन्ड गरेर रातिको 12 बजे बनाइदियो। अनि त्यो रातिको 12 बजे बनाउने क्रममा चाहिँ हामी चाहिँ रातिको 8:30 8 बजीतिर हामी त्यहाँ वीरगन्जबाट निस्क्यौँ। के हुन्छ हुन्छ अब थाहा थिएन त्यो बेला है। सो हामी चाहिँ निस्क्यौँ, अनि निस्केर हामी चाहिँ यता आयौँ। यता आएको भोलिपल्टतिर खुल्यो टोटल्ली। आज निषेधाज्ञा जारी थियो, निषेधाज्ञा जारी भएर पनि सकिसकेछ अहिले, पुरै कम्प्लिटली खाली नै भइसक्यो छ अहिले। अब अहिले चाहिँ हामी घरतर्फ लाग्न लागेको है वीरगन्जतिर। गर्मी पनि भइरहेछ, अस्ति आउँदाखेरि चाहिँ अलिअलि चिसो थियो, रातिपट्टि थियो। उताबाट आएदेखि 413 किलोमिटर कुदिसकेको छ हाम्रो बाइक है। अनि सर्भिसिङ गर्नुपर्ने 413 प्लस त्यो अस्तिको योभन्दा अगाडिको 600 समथिङ थियो होला, त्यो सबै तिर्नुपर्ने हुन्छ यार, सबै तिर्नुपर्छ। अब बिस्तारै फेरि सर्भिसिङ गर्नुपर्ने हुन्छ बाइक, 1000 किलोमिटर कुदिसक्यो भनौँ न।
ल त गाइस, अब इन्जोय the ride है। यो न्यु इयर पनि मनाउन पाएन, हजुरको कस्तो भयो? म त बोर भयो, बोरिङ भयो मेरो त, अल्छी लाग्यो। उतै मनाउने सोचमा थियौँ हामी, प्लान थियो हाम्रो, सबै क्यान्सल भयो होइन। हजुरहरूलाई पहिले नै अगाडि भ्लगमा भनिसकेको थिएँ मैले कि प्लान थियो हाम्रो, सो त्यो प्लान क्यान्सल भइसकेको छ। किनभने सिडिओ कार्यालयमा हामीले अब निवेदन दिने बेलामा सेक्युरिटी चाहियो भनेर निवेदन दिने बेलामा चाहिँ अब सिडिओ कार्यालयको अधिकृतले भन्नुभयो कि त्यो दिन हनुमान जयन्ती छ एक दिन अगाडि, अब त्यो हनुमान जयन्तीमा के हुन्छ कसो हुन्छ त्यही भएर हामी स्योर भन्न सक्दैनौँ, सेक्युरिटी दिन सक्छौँ सक्दैनौँ थाहा छैन अरे, त्यो भन्नुभयो। अरू त त्यस्तै हो गाइज, क्यान्सलै भइहाल्यो, कुरा ननिकालौँ है। अहिले चाहिँ इन्जोय the ride. अब हामी घर जाँदैछौँ। अलराइट गाइज, हामी चाहिँ अहिले वीरगन्ज आइसकेका छौँ। अनि वीरगन्ज आएर पनि हामी सिनेमा हलमा आइसकेका छौँ। जट भन्ने मुभी हेर्न आएको छौँ होइन। अब यहाँ क्लिपहरू देखाउनु मिल्दैन अलिकति पनि होइन। सो हामी चाहिँ केही लिएर अनि भित्र छिर्छौँ। यहाँ त अलिकति फास्ट, अलिक हतारमा छौँ हामी है। अनि एकछिनमा कुरा गरौँ न। फिल्म हेर्न आएको छौँ, फिल्म सके ब्रेकमा भेटौँ हामी है त गाइज, ब्रेकमा भेटौँ अब। अल राइट गाइज, फिल्म पनि हेरियो, जट भन्ने फिल्म थियो है। फिल्म चाहिँ खासै नै यो फिल्म अब इन्डियन क्यारेक्टरमा पनि अब खासै क्यारेक्टरहरू नपाउने हो कि क्या हो है। फिल्म क्यारेक्टरमा चाहिँ सबैजना एउटै एउटै टाइपको हुने कि, प्राइम मिनिस्टर एउटै होइन, अनि पुलिसहरू एउटै, गुन्डा पनि एउटै एउटै टाइपको हुन थालिसक्यो अब त। हेर्दा हेर्दै अब इन्डियन फिल्म पनि खासै त्यो लेभलमा आएन कि जुन अरू अरू फिल्महरू आइयो होइन, खासै राम्रो छैन फिल्महरू पनि, मन पनि परेन। त्यही एउटा कहानी चाहिँ अलिकति नयाँ नयाँ टाइपको लाग्यो, नयाँ नयाँ कहानी छ, त्यही हो, त्यति मात्रै छ ल। क्यारेक्टर त्यही पुरानो छ क्यारेक्टरहरू। अनि अब चाहिँ हामी यसो मार्केटतिर हेर्न लाग्यो। बिचराहरूलाई यार यत्तिकै राखेर यार
के ठुलै ल्याएछ जस्तो छ जेलमा।
कति यार पुलिसहरू राखेको यार तैनात गरेर। के फेरि अगाडि के जुलुस सुलुस छ, केही न केही त भएको छ क्या आज। के भएको छ आज फेरि?
आज के भन्छ कि हिन्दू दलको मान्छे अपडेट, हिन्दू दलको मान्छेहरू चाहिँ पक्राउ भएको छ नि, त्यो कारणले हिन्दू दलको मान्छेले रेली निकालेर अनि त्यहाँ धरना दिएको थियो नि,
ए अनि त्यहाँ त पुरै जिल्ला अगाडि पुलिसै पुलिस छ त।
जिल्ला अगाडि गएर धरना दिएको थियो। त्यसैमा के भन्छ तपाईँको तिनीहरूलाई लाठीचार्ज भएको थियो नि त, त्यसमा हाम्रो पत्रकार एउटा दाइ हुनुहुन्थ्यो, उहाँको टाउको पनि फुटेको छ, त्यो कारणले लिएर आउँदैछ।
अहिले अगाडि त केही हुल्दङ्ग भएको छैन?
उता छैन।
छैन? ल गाइस, फेरि अब कर्फ्यू लगाउने काम जारी हुन लागेको छ। के हो के हो यार, हत्तेरिका बाँच्नै गाह्रो हो वीरगन्जमा पनि बसेर, थत्तेरिका। ल गाइस, यो भ्लगलाई म यहीँ एन्ड गरिदिन्छु, अर्को भ्लगमा भेटौँला अब, होइन त। के हो के हो।